संग्रामी सतीर्थवृन्द, अखिल असम गोर्खा छात्र सङ्घको उद्योगमा आज साथै गोर्खा सम्मेलनको सहयोग आज एप्सु केन्द्रीय समितिदेखि लिएर जिल्ला आञ्चलिक समिति, अखिल असम गोर्खा छात्र सङ्घको विभिन्न जिल्ला आञ्चलिक शाखाबाट आउनुभएका जम्मै हाम्रो सङ्ग्रामी साथीवृन्द र आजको यो र्यालीमा उपस्थित हुनुभएको र आफ्नो सहयोग दिनुभएका हाम्रो दिदी बहिनी आमा आञ्चलिक समितिको जम्मै नेतृवृन्दलाई अखिल असम गोर्खा छात्र सङ्घ तर्फबाट साङ्गठनिक र श्रद्धा निवेदन गर्दछु। आज यो र्यालीमा एप्सुको जेनरल सेक्रेटरी लरेन्सज्यू, गोर्खा सम्मेलनको वर्किङ प्रेसिडेन्टज्यू र साथै विभिन्न गोर्खा सङ्गठनको बिटिसी क्षेत्रीय समिति, एजिएस, आक्सु, बिटिसी क्षेत्रीय समितिको अन्तर्गत जिल्ला आञ्चलिक शाखा जम्मैलाई धन्यवाद ज्ञापन गर्दै आज यो र्यालीमा आफ्नो यो गर्मीमा, तप्तप गर्मीमा गोर्खाल्यान्डको माग हाम्रो मन, यो हाम्रो जन्मसत्व अधिकार हो। भारतमा बसोबास गर्ने 1.5 करोड गोर्खाको यो सपना हो। आज ममता ब्यानर्जीको जुन चाहिँ निर्मम अत्याचार, त्यो अत्याचारलाई अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट तीव्र कन्डेम गरेर, निन्दा गरेर ममता ब्यानर्जीलाई यही आज श्रीरामपुर गेटबाट चेतावनी दिन चाहन्छु। अखिल असम गोर्खा छात्र सङ्घले होसियार हुने हो, ममता ब्यानर्जी होसियार हुने हो। नभए भोलिको दिनमा असमको गोर्खा जागे भने चाहिँ हामी हाम्रो अधिकार कसरी पाउनुपर्छ हामीलाई थाहा छ। हामीलाई अरू हाम्रो गोर्खा परिवारको नलियोस् भन्ने आज यही मात्र एउटा गणतान्त्रिक मेसेज दिन, शान्तिपूर्ण मेसेज दिन चाहिँ हामी आज यो र्याली गरेका हौँ। त्यसमा विभिन्न हाम्रो के अरे साथीवृन्द, के अरे अलिक आवेगिक पनि हुनुभएको छ, आवेगिक नहुनु। अब यसै बिचमा हाम्रो केन्द्रीय समिति एप्सुको जेनरल सेक्रेटरी लरेन्सज्यूलाई उहाँको दुई शब्द राख्नलाई म अनुरोध गर्छु।